यहाँ चाहिँ हामी गाउँदेखि फर्किँदै गर्दाखेरि छोरी नुहाउँदै तातो पानी स्विमिङ गरेर जाँदैछ। भेनासाले तातो पानी डुब्दैछन्। गाउँको पानी तातो भएर तलमाथि
ओ यस्तो
मजा आउँछ।
डर्दैन र बच्चा, के हुन्न, के हुन्न, के हुन्न।
तातो पानीमा
डर्न मिल्दैन है, चुपुक्क डुब्ने मात्रै हो है। यो फोहोर पानी मुखमा पर्छ नि त।
तर स्विमिङ खेल्न खोजेको स्विमिङ खेल्न पाउँदैन, डुब्ने मात्रै। टाउको डुबाउनु पनि पाउँदैन, मुख धुन पनि पाउँदैन।
आऊ। यताबाट आऊ।
पेरिस भान्जा पनि हुनुहुन्छ। भित्र पसिसक्यो। त्यो डुबिरहेको छ। तातो पानीले मान्छेको रोगहरू जस्तो ढाडको घुँडाहरू दुखाउन सम्बन्धित रोगहरू निको पार्छ भनेर धेरै कुराहरू रहेको छ। त्यसै कारणले गर्दा यो तातो पानी धेरै चर्चामा रहेको छ।
नुहाउन जाने हो, उतै नुहाउने साबुन लाएर।
अब चाहिँ नुहाइ पिसाब फेर्न जाँदै हुनुहुन्छ। अब तातो पानी डुबेर सकियो। अब सकिसकेपछि नुहाउँदै। अब नुहाइसकेपछि एकछिन।
अब ल, भन्नु त, के के भन्ने, बोल्दै।
तातो पानी।
हामी चाहिँ फाइनल्ली तातो पानीबाट हिँडेको भनेर। Hello guys.
Hello guys, welcome to हाम्रो संसार। हामी चाहिँ फर्स्ट टाइम तातो पानी गएर घर जान लागेको हामी। ऊ टाढा हेर्नु।
सिनहरू हेर्नु।
घरहरू हेर्नु।
के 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 बोल न।
के अरे, यो चाहिँ मन्दिर हो।
अगाडिको चाहिँ के हो?
कुन?
माथि।
कुन माथि?
गेटमा देखेन।
अनि यो चाहिँ हाम्रो के को त तातो पानीको के के लेखेछ। यो चाहिँ घर हो, हेर्नुहोस् है। अनि यो यी बस्ने ठाउँ पनि छ। रुखहरू हेर्नु, जङ्गलहरू उता उता डाँडा पनि। यो चाहिँ एउटा गाडी आइरह।
यो चाहिँ एउटा बाइक। हामी चाहिँ तातोपानी गएको थियौँ, अब हामी बेनी गएर पोखरा जानु। हामी जङ्गलहरू देख्नु भएन होला, जङ्गलहरू यहाँ छ। घर जस्तो एउटा जङ्गल। त्यहाँ चाहिँ एउटा स्कुटी आउँदैछ। है, हेर्नु स्कुटी। यहाँ चाहिँ मान्छेहरू छन्। यहाँ चाहिँ थोरै थोरै पानी छ है। हामी चाहिँ ठुलो खोलामा पुग्यौँ।